विश्वमा यो रोगको संक्रमणका कारण धेरै मानिसहरूले ज्यान गुमाएका छन्। संक्रमण बढेसँगै बिरामीको संख्या पनि ह्वात्तै बढेको छ। बिरामीको संख्या बढेपछि कतिपय बिरामीहरू अस्पतालको आइसोलेसन वार्डमा उपचार गराइरहेका छन् भने कति आफ्नै घरको होम क्वारेन्टाइनमा बसेर स्वास्थ्य उपचार गराइरहेका छन्। विश्वका विकसित राष्ट्रदेखि अल्पविकसित राष्ट्रहरूले समेत यो रोगसँग लड्नको लागि भ्याक्सिनको उत्पादन सुरु गरेको दाबी गरिरहेका छन्। कतिपय राष्ट्रहरूले भ्याक्सिन उत्पादनको तेस्रो चरण समेत आफूहरूले पार गरेको दाबी गरेका छन्। तर विश्व स्वास्थ्य सङ्गठनले भने अहिलेसम्म कुनै पनि राष्ट्रले उत्पादन गरेका भ्याक्सिनलाई मान्यता भने दिएको छैन। रुसले पनि केही समय अगाडि आफूले भ्याक्सिन उत्पादन गरेको दाबी गरेको छ। रुसका प्रधानमन्त्री भ्लादिमिर पुटिनले आफ्नी छोरीलाई समेत उक्त भ्याक्सिन लगाएको बताएका छन्। रुसले उक्त भ्याक्सिन लगाएपछि कम्तीमा 2 वर्षसम्म रोगको संक्रमण नलाग्ने बताएका थिए। छिमेकी राष्ट्र भारतले समेत यसको खोप उत्पादन गरेको दाबी गरेको छ। ऊ पनि मानवीय क्षेत्रमा यसको प्रयोग गरिरहेको बताएको छ। केही समयपछि यसको नतिजा निस्किने उसको दाबी रहेको छ। यस्तै अल्पविकसित राष्ट्रहरूमध्ये नेपालले पनि भ्याक्सिनको तेस्रो चरणमा काम गरिरहेको बताएको छ। नेपालमा पनि अब यसरी कोरोना खोपको तेस्रो चरणको ट्रायल गरिँदैछ। दर्शक महानुभावहरू, कोरोना भाइरस विरुद्धको खोप बनाउनका लागि विश्व शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा भइरहेको बेला खोप ट्रायलका लागि अल्पविकसित राष्ट्रहरूबीच पनि प्रतिस्पर्धा देखिन थालेको छ। पछिल्लो समय खोप ट्रायलका लागि अल्पविकसित राष्ट्रहरूबीच पनि प्रतिस्पर्धाले विश्व बजारमा यति बेला समाचारहरू आइरहेका छन्। नेपालले पनि कोरोना भाइरस विरुद्धको खोपको तेस्रो चरणको ट्रायलका लागि आग्रह गरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव प्रदीप गेवालीले बताएका छन्। खोपको तेस्रो चरणको ट्रायलका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृति दिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषद क्लिनिकल ट्रायलका लागि अध्ययन गरिरहेको परिषदका सचिव ज्ञावालीको भनाइरहेको छ। नेपालले भाइरस विरुद्धको खोपको तेस्रो चरणको ट्रायलका लागि आग्रह गरेको र कम्पनी र निर्माण भएका खोपका बारेमा परिषदले गहन अध्ययन गरेर प्रक्रियामा जान थालिएको समेत उनले बताएका छन्। नेपालमा अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजोनका कम्पनी रुसको गेमेलिया र चीनको हङ्सी कम्पनीले निर्माण गरेको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि इच्छा देखाएका छन्। नेपालमा तेस्रो चरणको ट्रायल ल्याउँदा खोप निर्माणको पहिलो र दोस्रो चरण विधिपूर्वक क्लिनिकल ट्रायल गरेर पियर रिभ्यू गरेर नगरेको पत्ता लगाएर मात्र ल्याउनु पर्ने जनस्वास्थ्यविद रविन्द्र पाण्डेले बताएका छन्। अन्य धेरै राष्ट्रमा ट्रायलमा गएको खोपलाई मात्रै क्लिनिकल ट्रायल गर्ने अनुमति दिन जरुरी भएको उनी बताउँछन्। यता कतिपय राष्ट्रले कोरोना विरुद्धको खोप निर्माणको दावी गरे पनि ती राष्ट्रले वैज्ञानिक जर्नलमा अनुसन्धान प्रकाशित नगरेको जनस्वास्थ्यविद बाबुराम मरासनी बताउँछन्। वैज्ञानिक जर्नलमा अनुसन्धान प्रकाशित नगर्ने राष्ट्रले निर्माण गरेको खोप तेस्रो चरणको ट्रायलका लागि ल्याउँदा घातक बन्न सक्ने डाक्टर पाण्डेको पनि प्रतिक्रिया रहेको छ। सरकारले रुसमा निर्माण भइरहेको कोरोना विरुद्धको खोपका लागि प्रक्रिया सुरु गरेको भनिरहँदा सो खोपले साइड इफेक्ट धेरै दिन सक्ने प्रक्रियाहरू पनि आइरहेका छन्। रुसको गेमेलिया इन्स्टिच्युटले निर्माण गरेको उक्त खोप तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि वैज्ञानिक जर्नलमा अनुसन्धान निष्कर्ष प्रकाशित नगरेका कारण वैज्ञानिकहरूले असहमति जनाउँदै आएको डाक्टर पाण्डेले बताएका छन्। त्यस्तै रुसले नै साइबेरियामा रहेको विश्वको ठूलो भाइरस ल्याबमा कोरोना विरुद्धको अर्को खोपको पहिलो र दोस्रो चरणको क्लिनिकल ट्रायल गरेको छ। उक्त खोपको नतिजा पहिलो खोपभन्दा प्रभावकारी भएको अनुसन्धानहरूले देखाएको उनीहरूको दाबी रहेको छ।
अपरिपक्व तरिकाले खोप निर्माण गरेका कम्पनीका खोप ट्रायलका लागि प्रयोग गर्दा झन जोखिम बढ्न सक्ने संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीले बताएका छन्। कोरोना विरुद्धको खोप बनाएका राष्ट्रले ट्रायलका लागि इच्छा देखाए पनि खोप निर्माणका क्रममा प्रत्येक चरण पार गरेको नगरेको गहन रूपमा अध्ययन गरेर अनुमति दिनुपर्ने उनीहरूको भनाइ छ। क्लिनिकल ट्रायलमा सहभागी हुनु भनेको जोखिम काम भएकाले गहन अध्ययन बिना ल्याइएको खोपले स्वास्थ्यमा गम्भीर असर पार्ने समेत विज्ञहरूले बताएका छन्। विश्वसनीय कम्पनीले खोप निर्माणका प्रत्येक प्रक्रिया र तह पार ल्याएको छ भने त्यो चरणको ट्रायलसँग डराउनु नपर्ने विज्ञहरूको भनाइ छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गहन अध्ययन गरेर नै तेस्रो चरणको ट्रायलका लागि खोप ल्याउन लागेको डाक्टर मरासनीले बताएका छन्। डाक्टर पाण्डेले पनि केही विश्वसनीय कम्पनीहरूले विकास गरेका खोपहरूलाई अनुमति दिन सकिने बताएका छन्। उनले अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजेनेकाको जर्मनी र अमेरिकाको संयुक्त प्रयासमा फाइजर कम्पनी, अमेरिकाकै मोडर्ना, चीनको कान्सियो बायोलोजिकल्स, भारतको क्याभिक्स र चीनकै सिनोफार्म बायोटेकले विकास गरेका खोपलाई नेपाल सरकारले तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि अनुमति दिन सक्ने दावी समेत गरेका छन्। त्यस्तै डाक्टर अधिकारीका अनुसार कोरोना भाइरस विरुद्ध बनेको खोप तेस्रो तह पार गर्न कम्तीमा 5 देखि 6 महिनाको समय लाग्न सक्छ। उनले पनि विश्वसनीय कम्पनीले प्रक्रिया पुर्याएर ल्याएको खोप तेस्रो चरणको ट्रायलका लागि प्रयोग गर्दा डराउनु नपर्ने बताएका छन्। भाइरस विरुद्धको खोप बनाउने जुनसुकै निकायले ल्याब, जनावर र सीमित मान्छेमा समेत परीक्षण गरेर त्यसको उपयोगिता तथा असर पत्ता लगाएर मात्रै मानिसमा ट्रायल गर्ने उनको भनाइ छ। त्यसैगरी कोरोना भाइरस विरुद्धको खोप पनि विभिन्न चरणमा परीक्षण गरेर मानिसमा ट्रायल गरिएकाले ट्रायलका नाममा डराउन नहुने अधिकारीले बताएका छन्। मरासिनले भने तेस्रो तहको ट्रायल पास गरेपछि खोप महँगोमा किन्नुपर्ने भएकाले पनि ट्रायलका लागि नेपाल भित्राउनु पर्नेमा जोड दिएका छन्। महामारीका बेला संसारमा कोरोनाको खोप तथा औषधिको अत्याधिक माग हुने भएकाले नेपालले खोप बनाउने सम्भावना कम हुने उनको भनाइ छ। त्यसैले राम्रा कम्पनीले निर्माण गरेको खोप ट्रायलका लागि नेपालमा ल्याउने पहल सकारात्मक भएको उनको भनाइरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।